के तपाईहरुलाई पनि एसआईआर मतलब स्पेशल इन्टेन्सिभ रिभिजनले सताइरहेको छ भने भिडियोको अन्तसम्म बनिरहनु। नमस्कार, म मनोज प्रधान, हजुरहरूलाई जयगाउँ भोइसमा स्वागत जनाउँदै। एसआईआर को कुनै चिन्ता गर्ने जरुरत छैन। एसआईआर भन्नाले यो बितेको मान्छेहरूको नाम काटछाट गर्ने र नयाँ जन्म भएकोहरूलाई जोड्ने प्रक्रिया मात्रै हो। यसलाई ठुलो प्रकारले केही सोच्ने जरुरत छैन। यहाँनिर बङ्गालमा यो एसआईआर को प्रक्रिया अस्ति 28 तारिकदेखि सुरु भइसकेको छ र यो 103 दिन यानि 7 फेब्रुअरी 2026 सम्म चल्नेछ। आउँदो 4 नोभेम्बरदेखि 4 डिसेम्बरसम्म तपाईको घर घरमा तपाईको आफ्नो एरियाको बीएलओ मतलब बुथ लेभल अफिसरहरू तपाईको घरमा 3 पल्टसम्म जानेछ। तपाईलाई भेटेन भने पनि 3 पल्टसम्म आएर तपाईको घर घरमा आएर इन्युमरेसन फर्म भराउनेछ। जस जसको 2002 को भोटर लिस्टमा नाम छ या नयाँ जयजन्म भएको नाम छैन भने त्यो लिस्ट अनुसार उहाँहरूको नाम एड गर्ने काम गरिन्छ। यसको निम्ति चाहिँ तपाईले 2002 को भोट लिस्ट तपाईले प्रिन्ट आउट गरेर राख्नुभयो भने चाहिँ तपाईलाई साथसाथै बीएलओलाई पनि सजिलो हुने गर्छ, किनभने त्यसमा चाहिँ तपाईको नयाँ भोटरहरूको नाम एड गर्नुपर्छ भने चाहिँ तपाईलाई त्यो भोटर नम्बर, एपिक नम्बर र भोटर लिस्टको टपको राइट साइडमा संसद नम्बर दिएको हुन्छ, त्यो फर्ममा भर्नुपर्ने हुन्छ र फोटोहरू पनि तपाईले रेडी गरेर राख्नुहोस् प्रिन्ट आउट गरेर घरमा, ताकि बीएलओ आउँदा तपाईले दिनु सकोस्। र 2002 मा भएकोहरूले चाहिँ कुनै डकुमेन्ट्सहरू जम्मा गर्नु पर्दैन। र यो प्रक्रिया सकिसकेपछि 9 डिसेम्बर 2025 मा एउटा रफ भोटर लिस्ट जारी गरिन्छ। त्यसमा पनि तपाईको नाम उठ्नु सकेन भने फेरि तपाईले एक महिनाको समय पाउँछ। 9 डिसेम्बरदेखि 9 जनवरीसम्म तपाईले एउटा एक महिनाको समय पाउँछ। त्यसमा फेरि तपाईले एप्लिकेसन दिनुपर्छ, उजुरी पत्र दिनुपर्छ र 7 फेब्रुअरी 2026 मा चाहिँ इलेक्सन कमिसनबाट फाइनल भोटर लिस्ट जारी गरिन्छ। अगर तपाईको 2002 मा पनि भोट लिस्टमा पनि नाम छैन, तपाईको कसै परिवारको नाम छैन भने पनि तपाईलाई यो साइटमा दिएको मैले 12वटा डकुमेन्ट्स यो लिस्टमा दिएको छ, त्यो लिस्ट चेक गर्नुहोस्। म यो लिस्ट तपाईको साइटमा प्रिन्ट डिस्प्ले भइरहेको छ, यो लिस्टमा हेर्नुहोस्। यो 12वटा डकुमेन्ट्स तपाईले रेडी गर्नुहोस् र फर्म भरिदिनुहोस्। बीएलओको थ्रु गएर बीएलओसँग कन्ट्याक्ट गरेर फर्म भर्नुहोस्। नभए तपाईले अनलाइन पनि अपडेट गर्नु सक्नुहुन्छ, अनलाइन पनि भर्नु सक्नुहुन्छ। त्यो लिङ्क मैले तल दिएको छु या त माथि डिस्क्रिप्सन बक्समा तपाईले त्यो लिङ्कहरू हेर्नुहोस्। यो आफ्नो भोटर लिस्ट चेक गर्ने, अनलाइन एप्लाई गर्ने, या त तपाईको मोबाइलमा प्ले स्टोरबाट पनि भोटर हेल्पलाइन एप डाउनलोड गरेर आफ्नो मोबाइल नम्बरहरू लाएर रेजिस्टर गर्नुभयो भने त्यहाँ पनि तपाईले डिटेल्सहरू पाउन सक्नुहुन्छ। यसमा कुनै चिन्ताको कुरा छैन। र यो भिडियो मन परे र तपाईले अरूसँग पनि सेयर गर्न चाहनुहुन्छ भने भिडियो जरुर सेयर गर्नुहोस् होला। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नुको लागि र जान्नका निम्ति जयगाउँ भोइस न्युज हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।